हेलो सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि नमस्कार, साथै तीजको शुभकामना। अखिल नेपाल महिला सङ्घ म्याग्दी पोखरा सम्पर्क कमिटीद्वारा हरितालिका तीज 2082 को अवसरमा आयोजित विशेष तीज कार्यक्रम हुन लागिरहेको छ। अब हेर्नुहोला। सम्पूर्णमा धेरै धेरै धन्यवाद छ। यहाँ चाहिँ साउन्ड टेस्टिङ गर्दा गर्दै दिदीबहिनीहरू नाचिहाल्नुभयो। रमाइलो गर्नलाई तयार दमदार तयारीमा हुँदैछ।
अन्धा भण्डारी 0 किलोमिटर।
नमस्कार, नमस्ते, नमस्ते दिदी, नमस्ते। आउनुभयो ल, दर्शन गर्ने।
भाग्यमानी।
Same to you. Thank you, thank you, thank you. सबैजनालाई ह्याप्पी। होइन, हाल्नु। मेरो साथीले धेरै खिच्नु पऱ्यो। मेरो धेरै खिच्छ है, किन है? ल, ल, ल। फेरि युट्युबमा हेर्नुपर्छ नि, सब्सक्राइब गर्नुपर्छ नि फेरि।
हेर्छु, हेर्छु, ल।
हो, हेर्नुहुन्छ? ल, ल। धन्यवाद छ।
आर्थिक सहयोग सङ्कलन गरेर सबै दिदीबहिनीहरूलाई चाहिँ
सम्पूर्ण उपस्थित दिदीबहिनीहरूलाई उठेर यो राष्ट्रिय गानमा सहभागी भई हार्दिक
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
हाम्रा ज्ञात अज्ञात सहितप्रति 1 मिनेट मौन धारण गरिदिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद, धन्यवाद।
आउनुभएको सम्पूर्ण दिदीबहिनीहरू, साथै अतिथिज्यूहरू, सबैजनालाई हाम्रो यस अखिल नेपाल महिला सङ्घ म्याग्दी पोखरा सम्पर्क कमिटीको तर्फबाट सबैजनालाई स्वागत गर्दछौँ।
लगायतका विशिष्ट व्यक्तिहरूको योगदानले आज सिङ्गो नेपालभरिका महिलाहरूले आफ्नो अधिकारको क्षेत्रमा अत्यन्तै संविधानमै व्यवस्था हुने गरेर विभिन्न निकायहरूमा महिलाहरूको सहभागितालाई सुनिश्चित गरेको छ। त्यसको लागि मैले अखिल नेपाल महिला सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु र यो मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्णको लागि अझै घनीभूत तरिकाले लाग्नुहुनेछ भन्ने शुभकामना दिँदै अस्ति मात्रै म्याग्देली महिला नेतृत्वज्यूहरूलाई यो महिला आन्दोलनलाई थप उचाइमा पुर्याउन हाम्रो प्रदेशमा प्रदेशभरिका महिलाहरूको सहभागिताबाट अध्यक्ष जस्तो ठाउँमा निर्वाचित हुनुभएको छ। उहाँलाई मैले सामाजिक सञ्जालबाट बधाई पनि दिइसकेको छु भने आज।
प्रमुख अतिथि अखिल नेपाल महिला सङ्घका केन्द्रीय सचिव गभर्मेन्ट प्रदेश इन्चार्ज कमरेड नरदेवी पुनलाई हाम्रो यो ब्यानर पढेर आजको कार्यक्रम उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसैले हरितालिका तीजको यो सुरुवात भयो र त्यो लुकाएको अवसरमा पनि पार्वतीले मैले विवाह महादेवसँगै हुनुपर्छ मेरो विवाह भनेर अडान लिए, जसको कारणले लास्टमा उनको विवाह महादेवसँगै भयो। महिलाले जुन खालको अडान लिए त्यसैको फलस्वरूप तीजको कार्यक्रमको आयोजना भएको छ।
हामीले दुःख सुख जे जस्तो भए पनि जस्तोमा पनि हामी रमाउन सक्नुपर्छ। पोहोरको साल तिजमा चाहिँ हामीले रोयल पार्टी प्यालेसमा गरेका थियौँ। हामी दिदीबहिनीहरू पनि धेरै जम्मा भएका थियौँ। त्यति बेला अलिकति सुविधाहरू पनि अलि धेरै भएको होला, आज कम होला, त्यसलाई पनि तपाईँहरूले माफी दिनुहोला भन्न चाहन्छु। र आजको यो समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, लाल सलाम।
एक नम्बरमा छ, जसले थुन्नुहुन्छ यो दोस्रो हुनुहुन्छ। ल छोडिदिन्छु, यो होइन, यसरी हुँदै हुन्न नि, यहाँ 10वटा क्वेसन बनाउनुपर्छ। भैँमा राखिदिनु अथवा दिदीको हातमा र एउटा एउटा टिप्नु होला, रोपेर टिप्न पाइन्छ है। कसलाई पर्यो, कसलाई पर्यो, कसलाई पर्यो गर्नुभएको छ। हाम्रो पहिलो पुरस्कार कति होला? पहिलो पुरस्कार ग्रहण गरिदिनु हुनका लागि पिर्जेन केसीलाई अनुरोध गर्दै प्रदान गरिदिनु हुनका लागि आजको प्रमुख अतिथि हाम्रो है पिर्जेन पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ है। यो सबै धन्यवाद व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। अनेमसङ्घको ताली दुई हात माथि उचाली उचाली, ओ अनेमसङ्घको ताली दुई हात माथि उचाली उचाली। ल है, धन्यवाद यो गेममा सहभागी भइदिनु भएकोमा। सम्पर्क कमिटीले पहिलो नाच आदरणीय दिदी नरदेवी पुन जो आज प्रमुख अतिथि हुनुहुन्छ